मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको तेस्रो बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री तथा गृहमन्त्री बालेन्द्र शाहको तर्फबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमलाई मतदाता नामावली पहिलो संशोधन विधेयक 2083 माथि राष्ट्रिय सभाबाट भएको संशोधनमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले मतदाता नामावली पहिलो संशोधन विधेयक 2083 माथि राष्ट्रिय सभाबाट भएको संशोधनमाथि विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब प्रतिनिधि सभा नियमावली मस्यौदा समितिका माननीय सभापति गणेश पराजुलीलाई प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदन 2083 माथि दफावार छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। मान्य सदस्य गुरु बराल किन उठ्नुभयो? नियमावलीको कुन नियमापत्ति? नियमावलीको कुन नियमापत्ति? मान्य सदस्य बस्नुहोस्। मान्य सदस्य एकैछिन बस्नुहोस्। मान्य सदस्य बस्नुहोस्। मैले हेरेँ मान्य सदस्यले भन्नुभएको विषय, बस्नुहोस्। सो विषयमा आज धेरै बहस भइसकेको छ, त्यसकारणले मान्य सदस्य बस्नुहोस्। मान्य सदस्य बस्नुहोस्। मान्य सदस्यले उठाउनु भएको विषय यसभन्दा अगाडि नै धेरै छलफल भइसकेको हुनाले मेरो ध्यान आकर्षण भएको छ। मान्य सदस्य बस्नुहोस्। मान्य सदस्य, मैले मान्य सदस्यलाई बस्नको लागि अनुरोध गरिरहेको छु। मान्य सदस्य बस्नुहोस्। मैले मान्य सदस्यले उठाउन खोजेको विषय मेरो ध्यान आकर्षण भइसकेको छ। योभन्दा अगाडि यो कुरा उठिसकेको छ, त्यस कारणले बसिदिन म मान्य सदस्यलाई अनुरोध गर्छु। मान्य सदस्य गुरु बराललाई बस्न अनुरोध गर्छु। मान्य सदस्य बस्नुहोस्। मान्य सदस्य, मेरो ध्यानाकर्षण भएको छ। मान्य सदस्यले भन्न खोजेको कुरा योभन्दा अगाडि धेरै पटक आइसकेको आजै, त्यस कारणले मान्य सदस्य बसेर हामी सभा सञ्चालन गर्नलाई सहयोग गरिदिनुहोस्। मेरो ध्यानाकर्षण भएको छ मान्य सदस्यले भनेको विषय, बस्नुहोस्। मान्य सदस्य गणेश पराजुलीलाई अगाडि बढ्न समय दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदन 2083 माथि दफावार छलफल प्रारम्भ गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदन 2083 माथि दफावार छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु।
मान्य सदस्यहरू, अब उक्त नियमावली मस्यौदा समितिको प्रतिवेदनमाथिको दफावार छलफल प्रारम्भ हुन्छ। उक्त नियमावलीको मस्यौदा प्रतिवेदनमाथि 35वटा संशोधनका सूचनाहरू प्राप्त हुन आएको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब संशोधनकर्ता मान्य नरेन्द्र कुमार केरुङलाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनट। प्रतिनिधि सभाको आजको दोस्रो बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाका सचिव प्रकाश अधिकारीलाई प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083 का सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देशको जानकारी गराउन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सम्माननीयज्यूको अनुमतिले राष्ट्रिय सभाबाट प्राप्त भएको सन्देश,
मान्य सदस्यहरू,
सम्माननीयज्यूको अनुमतिले राष्ट्रिय सभाबाट प्राप्त भएको सन्देश सभालाई जानकारी गराउँदछु। विषय सन्देशसहित विधेयक फिर्ता पठाइएको सम्बन्धमा प्रतिनिधि सभाबाट सम्वत 2083 जेठ 12 मा पारित भई सन्देशसहित राष्ट्रिय सभामा प्राप्त प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083लाई राष्ट्रिय सभाको सम्वत 2083 साल जेठ 17 गते बसेको बैठकबाट मूल रूपमा संशोधन बिना पारित गरेकोले राष्ट्रिय सभा नियमावली 2075 को नियम 124 को उपनियम 5 बमोजिम यो सन्देशसहित उक्त विधेयक फिर्ता पठाइएको बेहोरा अनुरोध गर्दछु। तुलबहादुर कँडेल, सचिव, मिति 2083 जेठ 17 गते। धन्यवाद।
अब प्रतिनिधि सभाका सचिव प्रकाश अधिकारीलाई मतदाता नामावली पहिलो संशोधन विधेयक 2083 का सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देशसहितको विधेयक टेबुल गर्न अनुमति दिन्छु। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाको अर्को बैठक आजै 15 मिनट पछि बस्ने गरी यो बैठक स्थगित हुन्छ। मान्य सदस्यहरूलाई सभाको मर्यादामा रहन म सभाको मर्यादा कायम गर्न म निर्देशन दिन्छु। मान्य सदस्यहरूलाई सभाको मर्यादा कायम गर्न म निर्देशन गर्छु। मान्य सदस्यहरूलाई सभाको मर्यादामा बस्नको लागि म निर्देशन जारी गर्छु।
मान्य सदस्यहरू, अब उक्त नियमावलीको मस्यौदा प्रतिवेदन माथिका संशोधनकर्ता मान्य शम्भु प्रसाद ढकाललाई माननीय सभापति गणेश पराजुलीले जवाब दिने क्रममा स्वीकार्नु भएको बाहेकका आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। मान्य सदस्य शम्भु प्रसाद ढकालले आफ्नो संशोधन फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य सदस्य शम्भु प्रसाद ढकालले पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब उक्त नियमावलीको मस्यौदा प्रतिवेदनमाथिका संशोधनकर्ता मान्य गणेश बहादुर विश्वकर्मालाई मान्य सभापति गणेश पराजुलीले जवाब दिने क्रममा स्वीकार्नु भएको बाहेकका आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। मान्य सदस्य गणेश बहादुर विश्वकर्माले आफ्नो संशोधन फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, त्यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य गणेश बहादुर विश्वकर्माले पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु।